प्रलु कहाँ जाने? उसलाई जानु मन परेको छैन यहाँबाट।
ऊ पर के अघिको जग्गा के हो?
अब सन्डे बाबा फेरि गोली खेल्न आउँछ त अन्त। तिमीतार्कु भयो, बर्मेकहरू भयो, सिन्ताम वरिपरि शान्तिनगर, हामी सबैजनाको स्विमिङ पुलहरू जानु लागि टाढो टाढो जानु पर्थ्यो है। तर आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई नजदिकै रहेको यति दामी प्रपर्टीमा लिएर जान्छु। अहिलेसम्मको संसारभरिमा मैले आजसम्मको युनिक आफ्नो जग्गालाई देखाउने चाहिँ के लाग्यो भन्दा, यहाँ हेर्नुहोस् त गाइस, यहाँबाट डाइरेक्सन दिइरहेको छ, एउटा गाडी टक्कै उकालेको रहेछ। हामी चाहिँ जाँदैछौँ यहाँनिर फिलहाल। ए यस गाइस, हो, रेसोर्ट चाहिँ यहाँ छ है, टक्कै पडले मजाको रेसोर्ट हाम्रो। तातोमा चिसो मजा आयो। बाइसेप्स देखाउ त अलिकति, यसो गर त, गर न, गर न।
डराउँछ होला हौ। फेरि मसँग बोल्नै छोड्यो भने।
अनुहार मात्रै केटीको जिउ त कडा कडा छ त हौ। सो यस, हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to another episode of Lobta Vlogs. Old vibe with good style, watch Lobta Vlog with big smile. त्यसरी नै beautiful people, new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। र चाहिँ यो भ्लग 39 अफ 2026 र आज चाहिँ हामी सम्पूर्ण परिवारलाई लिएर जाँदैछौँ नजदिकैको एउटा रेसोर्ट या त स्विमिङ पुलमा। हामी सिन्ताम खामदुङ जति एरिया छ, तिमीतार्कु भयो, बर्मेकहरू भयो, सिन्ताम वरिपरि शान्तिनगर, हामी सबैजनाको स्विमिङ पुलहरू जानु लागि टाढो टाढो जानु पर्थ्यो है। तर आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई नजदिकै रहेको यति दामी प्रपर्टीमा लिएर जान्छु। जाने चाहिँ मेरो वाइफलाई लानु अस्ति धेरै दिनदेखि इच्छा थियो जाने। हामीले त्योमा जग्गामा चाहिँ इन्डोर गेम पनि छ, जस्तै फुटसल हुन्छ त्यहाँनिर। फुटसल हामी प्रायः प्र्याक्टिस त्यहीँ जाने थियौँ। सो आज चाहिँ म मेरो फ्यामिली र मेरो साथीको परिवारलाई पनि लिएर जाँदैछु। अन्तसम्म बसिदिनु होला, यो भ्लग एकदम रमाइलो हुनेछ, किनकि प्रलपले आज त्यहाँ पानीमा कति टाइम बिताउँछ त्यो मलाई पनि थाहा छैन है। सो त्यसरी नै फ्यामिलीसँग सायद यो सालको हाम्रो फर्स्ट स्विमिङ पुल आउटिङ हुँदैछ। त्यसले गर्दाखेरि we both are ready. मेरो वाइफ यहाँ आज पिङ्क कलरको आउटफिटमा रेडी छ।
क्लचर पनि पिङ्क, यो पनि पिङ्क र
बेबी पिङ्क।
मेकअप पनि पिङ्क।
त्यसले गर्दाखेरि मैले लगाएको baby pink because Pralap is here in pink bedsheet. Pralap चाहिँ जहिले कहीँ जानु हो भने कि त ऊ ढल्किदिन्छ, सुतिदिन्छ, निदाइदिन्छ। बिहानभरि मसँग गाडी धुँदा चाहिँ ऊ मलाई सघाएको, आज बिहानदेखि सघाएको प्रलपले गाडी धुँदा। के हो के हो, अब जाने बेलामा सुतिदियो। केही छैन, तपाईँहरूलाई म बाटो देखाउँछु, कहाँबाट जान्छ, कता जान्छ, त्यो सबै देखाउने छु। फिलहालको लागि चाहिँ बाई, बाटोमा भेटौँला। सो यस गाइस, अहिले चाहिँ हामी पुगिसक्यौँ सिन्ताम। अन्त हामी जानुपर्ने हुन्छ यता पारी साउथ सिक्किम आदर्श गाउँपट्टि। जहाँ हामी जाँदैछौँ त्यो चाहिँ हो आदर्श गाउँमा। आदर्श गाउँदेखि अलिक अगाडि हो, म तपाईँहरूलाई लिएर जानेछु त्यहाँसम्म नै। अन्त फेरि यही हो आदर्श गाउँ, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो पारी आदर्श गाउँ। प्लस हाम्रो एकजना भेना पनि त्यही पारी छ, एके होमन भेनाको गाउँ हो त्यो चाहिँ। अन्त अहिले फिलहाल हामी यता पुगिसकेको छौँ सिन्ताम। त तपाईँहरू गान्तोकपट्टिबाट उताबाट आउनुहुँदैछ भने चाहिँ अगाडिको फाटकबाट हामी आदर्श गाउँपट्टि पस्नुपर्छ है। तपाईँहरूलाई अब हामी लिएर जान्छौँ सर्टै पाराले त्यतैपट्टि, हेर्नुहोस् है त। We have to go right from here.
यताबाट जान्छ।
Right from here, right.
यता चाहिँ सिङताम बजार, गान्तोकहरू के केहरू हो। अन्त यहाँ चाहिँ पुल छ, यहाँ सब्जीहरू
आज फ्राइडे हाट लागिरहेको छ।
पाउनु सक्नुहुन्छ तपाईँले, फ्रेस फ्रेस। यता चाहिँ कता पो जान्छ हौ?
त्यो समर्दुङ अहिले फिलहाल रम्फू सिलगढी बाटो त्यताबाट पनि जान्छ।
ए, सरी।
This is small बजार अफ आदर्श गाउँ।
आदर्श गाउँ पुग्यो हामी। ब्रदर, के गर्छ बेबी चाहिँ? ए, आदर्श गाउँ म पनि आएको थिइनँ गाइस।
तिमी कहिले आएकै छैन हौ यतापट्टि। हामी यो डल्लै बजार काटेर पर छ।
अन्त त।
अब तपाईँहरूले त्यहाँ छेउमा पुगेर भेट्छु है त, बाई। सो गाइस, हामी चाहिँ पुगिसकेको छौँ। यो अगाडिको यही बिल्डिङ हो, हामी आज जानुपर्ने चाहिँ यहीँ छ। फुटसल स्विमिङ पुलहरू भएको चाहिँ यही अगाडिको हो गाइस। तर हामी आज के गर्छौँ भने हामी चाहिँ मुनिबाट नजाने, हुन चाहिँ यहाँ पनि हामी यहाँ अगाडि गाडीहरू पार्किङ गरेर जाँदा पनि हुन्छ, यही बिल्डिङ हो हुनु चाहिँ। तर हामी आज माथिबाट जाने, अलिकति रोड घुमेर लामोपट्टिबाट सिधै माथि हामी गाडी हाल्ने। नभए हामी फुटसलहरू खेल्दा यहीँ राख्थ्यो। यहाँ चाहिँ टक्कै एउटा कार वास पनि छ, सानोभरि आफै आएर धुनुपर्ने कार वास। आमा छोरा यहीँ चाहिँ गरिरहेछ। अब प्रलपले पानी देखेपछि के गर्छ मलाई मात्रै थाहा छ गाइस। बिहानभरि मसँग गाडी धुँदै पानी खेलेको, झन् त्यत्रो ठुलो बाल्टी देख्दा त कसो गर्ला उसले अब।
लु, तपाईँहरूलाई अब त्यहाँ पुगेर भेटौँला। अहिलेसम्मको संसारभरिमा मैले आजसम्मको युनिक आफ्नो जग्गालाई देखाउने चाहिँ के लाग्यो भन्दा, यहाँ हेर्नुहोस् त गाइस, यहाँबाट डाइरेक्सन दिइरहेको छ, एउटा गाडी टक्कै उकालेको रहेछ। हामी चाहिँ जाँदैछौँ यहाँनिर फिलहाल किमसिम डेन्जोङ रिसोर्ट। आज चाहिँ हामी यहाँ जाँदैछौँ। अन्त जग्गा चाहिँ यस्तो रहेछ, एकदम युनिक तरिकामा कसैलाई नझुकोस् भनेर। प्रलु कहाँ गएको? अब तिमी चाहिँ फेरि किन गाडीबाट निस्केको? किन निकालेको औडेमा? अब यो बाटोबाट जानुपर्ने रहेछ, म स्विफ्ट लिएर जाने। अब यहाँबाट सट्टै एउटा ल। अब तपाईँहरूलाई हामी मेबी रिसोर्ट यताबाट देख्नुपर्ने। गाडी यहाँ छ हाम्रो, धोएर यस्तो चिटिक्कै पारेको थिएँ, भोलि फेरि नाथाङ जाँदैछु नि त। ए यस गाइस, हो, रिसोर्ट चाहिँ यहाँ छ है, टक्कै पडले मजाको रिसोर्ट हाम्रो। आज हाम्रो यहीँ हो खावा दावा इन्जोय गर्नुपर्ने प्रलपलाई लिएर यहाँनिर। तपाईँ पनि आउनुहोस् होला यहाँ पाहाडे सिरुवानी पहिरो भनेपछि यो टक्कै लोकेसन हाम्रो किम्सी डेन्जोङ रिसोर्ट। लु जाउँ, उहीँ मुनि रहेछ। जाउँ प्रलु, जाउँ जाउँ भन्नु। ऊ बेबीको ह्याङ्की झरिरहेको छ। लु तपाईँहरूलाई त्यहाँ पुगेर भेटौँ है त। लु गाइस, हामी चाहिँ पुगेको अवस्था किम्सी डेन्जोङ।
Welcome to Kimsi Denjong Hotel and Sports. के देख्नु? स्पोर्ट्स
प्रलु कहाँ आयो आज? प्रलु र हामी।
यो चाहिँ के हो, फोटो उयो हो, फोटो बुथ हो यो के हो?
अब यहाँबाट चाहिँ मेरो बुढीलाई उडाइदिनु पर्यो है त गाइस। यहाँबाट उँभै उडोस्, उँभै, मसँग नबसोस्।
उड्नु पाए त जिन्दगीमा के चाहियो र?
टक्कै पार्किङ रहेछ, पार्किङमा राखिन्छ हो। तपाईँलाई पार्किङ गरिसकेर भेट्छ है त गाइस। सुन्नु, हामी चाहिँ पुगिसकेको छौँ। प्रलप चाहिँ सधैँ आएको जस्तै आइरहेको छ।
उता जाइ जाँदा नि त्यही हो नि। हामी चाहिँ पुगिसक्यो होइन, एकदम दामी रहेछ जग्गा चाहिँ। यहाँ रहेछ फुटसल।
हामी सधैँ आएर।
ए, यहाँ रहेछ फुटसल चाहिँ। वाउ, दामी रहेछ यहाँ। ये guys, swimming pool is here. दुईजना पानीको फ्यानहरू ब्युटिफुल ब्युटिफुल देखिरहेको छ। के भएको? कस्तो मजाको रहेछ नि त यो जग्गा चाहिँ।
हामी चाहिँ यहाँ अलिअलि के के खायौँ है। अब चाहिँ हामी स्विमिङमा जानु आँटेको। अन्त यहाँनिर चाहिँ के रहेछ भने तपाईँहरू आएर फुटसल खेल्नुभयो भने यहाँनिर 200 रुपिस तिर्नुभयो भने तपाईँले स्विमिङ पुल खेल्नु पाउने रहेछ। अब हामी स्विमिङ पुलतिर जाने चट्टै पाराले। This is swimming area, दामी मजाको ठुलो, तर डेप्थ चाहिँ यसको म्याक्सिमम् 4 फिटहरू मात्रै छ, त्योभन्दा ठुलो छैन। प्रपर्टी पनि बबाल छ, तपाईँहरू यहाँ आएर नाइट स्टे गर्नु सक्नुहुनेछ। बर्थडे पार्टीहरू पनि हुन्छ यहाँ, सायद बिहा पनि दौडै भएको थियो। अब हामी स्विमिङ पुल जाने, let's ask के कसो हो है। यस दा, हाम्रो यता म्यानेजर। यहाँनिर चाहिँ स्विमिङ गरेको चाहिँ कति हो दा?
स्विमिङ गरेको एन्ट्री फी 250।
250 है। फुटसल खेल्यो भने चाहिँ 200 मात्रै होइन?
फुटसल खेलेर आउनेलाई चाहिँ स्विमिङ 200।
200 हो है। ल ल ल। सो अरू जग्गा हेरी त स्विमिङ पुलको चार्ज त धेरै नै कम्ती हो, as I feel so. Swimming pool पनि ठुलो छ, तर गहिरो चाहिँ अलिक कम्ती हो है।
4.5।
4.5। मेरो बुढी त आरामले डुब्छ, डुबोस्, बुढीहरू डुब्नै पर्छ भन्नु पनि साह्रो चाहिँ मार्छ होला। यहाँनिर चाहिँ बर्थडे पार्टीहरू पनि हुन्छ नि?
हुन्छ, बर्थडे पार्टी हुन्छ। यता फ्रेन्ड्स कर्नर छ अलग्गै, बाहिरबाट खाना ल्याएर तपाईँले त्यहाँ खान्छु भने चार्ज
ए, एलाउ छ है। ए ओके, बाहिरबाट खाना ल्याएर खानु पनि पाउने रहेछ। वरिपरि डल्लै प्रपर्टी छ अहिले तपाईँहरूलाई।
चार्ज लाग्छ।
ए ओके ओके। अरू के के हुन्छ?
अरू यहाँ माथि हाम्रो आर्चरी बनिँदैछ, यहाँ फुटसल छ तपाईँको, यहाँ बर्थडे पार्टी गर्नु पायो, कसैले आएर यो गीतहरू गाउँछु भनेर
क्यारियोके पनि छ है। अरू के चाहियो हामीलाई होइन? सबै त छ।
बिहाको लागि जग्गा छ, हलहरू छ, माथि ठुल्ठुलो हलहरू छ।
ए ओके ओके। त्यसो भए म तपाईँहरूलाई त्यो सबै अहिले विस्तार साथ देखाउने छु। फिलहाल चाहिँ हामी स्विमिङ गर्ने, त्यसपछि भेटौँला। प्रलपको लागि ठिक्कै डक यहाँ, उसले खालि क्वाक क्वाक भन्थ्यो। अन्त यहाँ प्रलप चाहिँ ड्राई फ्राई खाँदै रहेछ फिलहाल। प्रलु, के खानु भएको? वाउ, के हो वाउ? आइसाले अब यसमा खेल्नुपर्छ ल प्रलु। नो नो, वेट वेट, अहिले होइन, चिची खुवाउँ न पहिला। निस्क्यो, के टेर्थ्यो यो केटा। अब के हो प्रलु यो? यहाँ कसो गर्नुपर्छ? त्यो चाहिँ हुनु पऱ्यो नि छोरा मान्छे। लु, हामी चाहिँ चट्टै पाराले इन्जोय गरिदिन्छौँ। हामी मात्रै आएको फ्यामिली, साथीहरू चाहिँ आएन, किनकि मेरो विशाल साथी अचानकै नेपाल जानु परेछ, त्यसले गर्दाखेरि। अब हाम्रोमा यहाँ टक्कै स्विमिङ पुल एक्सेस पनि आइहाल्यो। यो ब्यान्ड लाएर हामी स्विमिङ पुल पस्नेछौँ है त। तबसम्म चाहिँ बाई। गाइस, आँखा चिम माल गायब भनेको चाहिँ यही हो। एकछिन वासरुम गएको छोरा त यहाँ पसिहालेछ। ओइ, त्यो पानी खाँदैन।
कककमा बस्यो प्रलु, ककक अरे। लु लु लु, अब गाइस हामी पनि पस्ने, तपाईँहरूलाई चाहिँ अहिले पस्दाखेरि भेटौँ है त। प्रलवको बदमास चाहिँ यहाँ अर्कै लेभलको छ यहाँनिर। लु आम्मामामामा। फिलहाल चाहिँ अहिले म चेन्जिङ रुममा आएको छु होइन। यति साह्रो निट एन्ड क्लिन गाइस, तपाईँहरू देख्न सक्नुहुनेछ, निट एन्ड क्लिन। केटाहरूको चाहिँ अलग्गै रहेछ राख्ने जग्गा, कपबोर्ड, ऊबाट केटीहरूको फेरि अलग्गै, चेन्जिङ रुम चाहिँ अलग अलग रहेछ। आज मैले चाहिँ क्रिम सिम केही नलाइ आएको, किनकि पानीमा पस्छु भनेर हो। त्यही हो, बाउ भएपछि त अब यति साह्रो गर्नै पऱ्यो। तपाईँहरूलाई पनि लुगा फेरेर भेट्छु है त। लु अब म पनि चडक्क पारेर रेडी पानीमा पस्नु। आमा छोरा अघिदेखि खेलिरहेछ यहाँ हो। के गरेको लु? अन्नु कहाँ आउनु बाबा चाहिँ? बाबा नि खेल्नु? आम्मामा, मजा छ त हौ प्रलवलाई।
केस मजाले बाँधिदिनु पऱ्यो।
बाँधिदियो बाँधिदियो। राम्रै दियो त मेरो बुढीलाई त स्विमिङ कस्ट्युममा। बाइसेप्स देखाउ त अलिकति, यसो गर त। गर न, गर न।
डराउँछ होला हौ। फेरि मसँग बोल्नै छोड्यो भने।
अनुहार मात्रै केटीको नि, जिउ त कडा कडा छ त हौ। प्रलु वेट, लै मजा आइरहेछ आज। सो त्यही हो, तपाईँहरू पनि फ्यामिलीसँग सिङताम नजिकै काहीँ यसो टाइम बिताउनु सोच्नु भएको छ भने यहाँ त स्विमिङ पुलको पनि एन्ट्री त्यस्तो बेसी छैन रहेछ, 250 मात्रै। त्यो पनि अब फुटसलहरू खेल्यो भने त 200 रुपियाँ। हामी प्रायः आउँदा चाहिँ फुटसल खेल्यो भने 200 तिरेर एन्ट्री गर्थ्यौँ। त्यही भएर हामी आएर आएर मन परेर चाहिँ मलाई फ्यामिली लिएर आउनु मन थियो, त्यसले गर्दा आज टक्कै आएँ म फ्यामिली लिएर।
छोडिँदा नि हुन्छ होला नि है?
छोडिदियो नि एकछिन। बाबाको त यहाँ केही त डुब्दैन, के खेल्नु यहाँ चाहिँ? औ छिटो यता बाबा आऊ प्रलु, कम यता, कम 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 कम, केही हुँदैन। यता आऊ छिटो छिटो छिटो, यता मजा आयो। प्रलु यता आउनु नि, यता कहाँ गएको? ओहो, तातोमा चिसो मजा आयो। ऊ छोरा चाहिँ यहाँ छ। छिटो यता आउनु, ला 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 ला, पल्टिन्छ है। तिम्रो लागि त यही स्विमिङ पुल ठिकै होला यो यत्तिकोमा।
यहीँ खेल्छु म त।
त्यहाँ पनि 4.5 मात्रै त रहेछ, त्यसो गहिरो त होइन नि। पस त हेरौँ। जाउ न जाउ, के हुँदैन। यो पक्रेर जाउ न। छ्या, के डराइरहेको? त्यति हो, त्योभन्दा बेसी छैन। प्रलु मामा कहाँ गयो ला?
स्विमिङ गर्नु सिकाउनु मलाई पनि।
के सिकाउनु?
यस्तो गरेको जस्तो है।
आउनु सर्रे।
सिकाउनु हौ।
सर्रे आउन सर्रे।
यसले ओइ। यहाँ पक्रेर सुत्दा हुने नि त।
प्रलु यता कहाँ गएको? मजा आइरहेछ उसलाई चाहिँ।
Yeah, let's go. You know how nervous I get when I'm around you. I want you to make a move.
हामी चाहिँ अब स्विमिङहरू गरिसकेछ, टक्कै प्रलुलाई भोक लागेर अब हामी अर्डर गरेछौँ फ्राइड राइस, चाउमिन हो। टक्कै तिमीलाई कस्तो लाग्यो मामा? कस्तो लाग्यो?
एकदम दामी।
फ्यामिलीसँग बेस्ट। के हो, तिमी त हवाई छ त आज त। मसक्कली मसक्कली प्रलव खाने अरे अब। प्रलवलाई चाहिँ अब टक्कै हामी यहाँ खुवाएर त्यहाँदेखि हामी जानुपर्ने छ। अन्तको तपाईँहरूले यहाँनिर बिहाहरूदेखि लिएर ठुल्ठुलो पार्टीहरू पनि गर्नु सक्नुहुने रहेछ, ठुल्ठुलो हलहरू पनि रहेछ है। अन्त एकदम दामी लाग्यो। सायदै हाम्रो बेल्टमा योभन्दा ठुलो रिसोर्ट चाहिँ छ जस्तो लागेन सिङताम खामलिङ बेल्टमा है। तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस् फ्यामिलीसँग। I don't think so कि कसैलाई डिस्टर्ब हुन्छ जस्तो पनि लागेन। यत्रो ठुलो स्पेस छ यहाँनिर, फ्यामिलीसँग आउनु सक्नुहुनेछ, साथीभाइसँग आउनु सक्नुहुनेछ, क्यारियोकीहरू गर्दा पनि हुने रहेछ, प्लस मजाको आफ्नो टाइम स्पेन्ड गर्ने जग्गा जस्तो लाग्यो हो। प्रलुले यहाँ ममालाई इरी लगाइरहेको छ।
म खिलाउँछु नि त।
आफै खान्छ अरे हौ प्रलु, आफै खाने आफै। ऊ फुक्दैछ। लु लु लु, अब हाम्रो खानेकुरा आयो, चिकन चिल्ली, त्यहाँदेखि यहाँ छ चिकन चाउमिन, फ्राइड राइस, टक्कै खाएर घरतिर जानुपर्ने हुन्छ है।
घर पनि साह्रै टाढो छ।
घर टाढो नि, गाडी पाउँदैन, पर्खिँदा पर्खिँदा हुन्छ। प्रलुलाई भोक लागेछ। त्यही त हौ। लु खम खम प्रलु खम, हाम्मा गर्नु प्रलु। प्रलु मिठो, प्रलु दामी रहेछ। खोइ दामी भनिदिनु न।
यस भनिदिनुहोस् न।
काले।
सायद अब प्रलवको पनि केस काट्ने बेला हुँदैछ। हाम्रो प्रलवको पनि छेवार गर्नुपर्ने छ गाइस। अहिलेसम्म प्रलवको केही गरेको छैन, यो पनि प्लान चाहिँ छैन, गर्ने इच्छा चाहिँ छ मेरो है त। सो त्यही हो, अहिलेतिर भेटौँ ल तपाईँहरूलाई। त्यही हो ब्युटिफुल पिपल, अहिले चाहिँ म फिलहाल यहाँको भिजिटमा छु। यो चाहिँ रहेछ यहाँ सपोज यहाँ बिहाहरू भइहाल्यो भने यहाँनिर टक्कै बेहुला बेहुली राख्ने जग्गा या त केही कुराको सर्टन यहाँ प्लेस हुन्छ, प्लेटफर्म हुन्छ टक्कै यहाँनिर। ठिकै यहाँनिर चाहिँ हाम्रो फुटसल ग्राउन्ड पनि छ। तपाईँहरू यहाँ आएर फुटसल पनि इन्जोय गर्नु सक्नुहुनेछ। हामी चाहिँ यहाँको रेगुलर कस्टमर हो, अहिलेसम्म नभनेको पनि हारेको हारेकोले गर्दा पनि 10,000 जस्तो त बेसी गइसकेको छ, 10 के पाएर हो। एक म्याच मात्रै जित्यो हामीले। यहाँ चाहिँ डल्लै हलै रहेछ नि त पुरै, अब पुरै सब प्रायः स्पेसै युज हुने खालको, यहाँ पनि त्यहाँ पनि हो। अहिले मलाई उहाँले उहाँको डल्लै जग्गा देखाउनु हुँदैछ, उहाँ चाहिँ यहाँको म्यानेजर हुनुहुन्छ हो।
फ्युचरमा स्काई वक बनिने।
ए इन फ्युचर स्काई वक, फिलहाल चाहिँ ब्याम्बो वक रहेछ। स्काई वक भए पनि दामी नै हुन्छ। हेर्दै जाउँ के कसो छ यहाँनिर। अन्त I think so, I am feeling like maybe म पनि यहाँ केही कुछको एक्टिभिटी गर्ने मन छ क्या, किनकि मेरो धेरै कुराहरू पेन्डिङ छ, गर्नुपर्ने गरेको छुइनँ। टक्कै स्पेस पनि गतिलो मजाको छ। प्रलव खाजा खाँदै गर्दा म चाहिँ चान्समा डान्स गरिदिइहालेको यहाँ दालाई भनिराखेर मलाई हेर्नु मन लाग्यो नि, यहाँ कस्तो छ तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो हो। यो चाहिँ दा?
यो बिहा हुँदा सानो सानो आधी मान्छे यहाँ राख्छ, आधी मान्छे ठुलो हलमा राख्छ।
ए ओके, यो पनि हलै हो लु।
हुन्छ उतादेखि हाम्रो।
ए लु दामी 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 लज। यहाँ आएर चाहिँ तपाईँहरू इन्जोय गर्नु सक्नुहुनेछ हो। यहाँबाट बाहिरको भ्यू फेरि यो चट्टै जे जति गरे मलाई यो स्ट्रक्चर चाहिँ यति दामी लाग्दैछ कि एट्र्याक्टिभ न एट्र्याक्टिभ मजाको। ए यहाँबाट पनि रहेछ फेरि साथीभाइसँग गफ गर्दै यता भ्यू हेर्नुपर्ने सट्टै दामी दामी। यो चाहिँ गेस्टहरू राख्ने जग्गा रहेछ गाइस। यहाँ टक्कै सोफाहरू पनि रेडी रहेछ हो। हाम्रो यहाँ दिदी भेनाको बिहा भएको थियो यहाँनिर, त्यतिखेर त आइनँ किनकि अब बेहुली फर्किसकेको थिएन नि त, नभए बोलाउनु त भएको थियो। अन्त यहाँनिर ओके, यहाँनिर त झन् दामी जग्गा रहेछ त ब्युटिफुल पिपल।
सेल्फी बुथ बनाउँछु।
आइसाले लु दामी स्पेस,
त्यहाँ भ्यू पनि राम्रो छ।
दामी दामी दामी। यतिको दामी जग्गा त सायदै मलाई फिल भइसक्छ सिङताममा यतिको जग्गा त बनिएको छैन, कुनै रिसोर्ट बनिएको छैन यतिको, जहाँनिर चाहिँ स्याटिस भ्यू आउने जग्गा। हेर्नुहोस् त अब यति दामी जग्गा छ। तपाईँहरू पनि आउनुहोस् आफ्नो फ्यामिली लिएर। म चाहिँ यहाँ सधैँ आउँथेँ, त्यसले गर्दाखेरि आज फ्यामिली लिएर आएको। यहाँबाट टक्कै आउँदा टिस्टा खोलाको साथमा सट्टै यो भ्यू हेर्दा हेर्नुहोस् त, आम्मा बबाल बबाल बबाल। अब माथिको हल हेरौँ, बिचराहरूलाई मैले दुखाइदिएँ जस्तो लाग्यो, किनकि मलाई देखाउनु मन लाग्यो नि त म कस्तो जग्गा आएको छु होइन, तपाईँहरूलाई चाहिँ यसो देखाउनु मन लागेको, तपाईँहरू पनि हेर्नुहोस् है त। ढिलो भयो होला, अर्काहरू काम गर्दै थियो, मैले जाउँ न देखाउनुहोस् न भनेर पो ल्याएको त। ओके, यहाँ चाहिँ हल, अम्बो दामी रहेछ त है त, डेकोरेसनै गर्नु नपर्ने यहाँ त है। त्यही त, चेयर सेयर टेबल सेबल राख्यो भने त के को डेकोरेसन, यो जग्गा यस्तो दामी अन्त है, आम्मामामा दामी दामी दामी। लु स्याटिस लाग्यो। अब तपाईँहरूलाई म यहाँको लजिङ रुमहरू पनि देखाउँछु है त। यो चाहिँ एसी रुम रहेछ। लु तपाईँहरू आउनुभयो भने टक्कै एसी रुममा स्याटिस बसेर यहाँबाट फेरि भ्यू त्यही हो, यति दामी भ्यू छ, घरिघरि यही देखाउनु मन लाग्दैछ मलाई चाहिँ, दामी लाग्यो। इन फ्युचर अब बस्नु पनि के घर उही पारियो ऊ माथि, त्यतैतिर हाम्रो गाउँ होइन, तर एसी रुम चट्टै यहाँनिर नि दुईजनालाई त काफी हो, दुई तिनजना, किनकि यहाँ यस्तो चारवटा रुम रहेछ, एसी र नन एसी होइन त, चारवटा रुम एसी नन एसी, त्यति त काफी हो। साथीभाइसँग आएर फ्यामिलीसँग इन्जोय गर्ने जग्गा हो होइन।
त्यो जग्गा चाहिँ बिहा पार्टीमा यसो सिनियरहरू राख्ने।
ए यता चाहिँ है सट्टै यो डल्लै त युज हुन्छ बिहा बटुल हुँदा, बर्थडे पार्टी हुँदाखेरि।
हजुर, त्यो माथि।
अब ठुलै कुनै कार्यक्रम गर्नु मन छ भने चाहिँ यहाँ आउँदा हुन्छ तपाईँहरू किम्सी डेन्जोङ रिसोर्टमा। अझै तपाईँहरूले मेरो नाम लब्दा भ्लग्सको नाम लिएर आउनुभयो भने डिस्काउन्ट चाहिँ फुल हो, हो किन भन्दा?
फुल डिस्काउन्ट, एकदम फुल भाइको नामबाट।
फुल त होइन, यस्तै 10-20 पर्सेन्टेजको भए पनि डिस्काउन्ट त पाइन्छ त होइन?
डिस्काउन्ट पायो 100%।
डिस्काउन्ट चाहिँ पाएँ। त्यही हो, तपाईँलाई भन्छु म जति जग्गा जान्छु देखाउँछु, तपाईँहरू पनि गएर त्यो जग्गालाई गएर एक्सप्लोर गर्नुहोस्, त्यो जग्गाको अपर्च्युनिटीलाई ग्र्याब गर्नुहोस् होइन। म त यत्रो फुच्चे लिएर आएर फुच्चेलाई फिलहाल बल्ल बल्ल स्विमिङ पुलबाट निकालेको, बर्ना मानेकै थिएन। अहिले ऊ खाजा खाँदैछ। अब तपाईँहरूले जग्गा देखाइहालेँ, त्यही छ। तपाईँहरूलाई अब अहिले जाँदै गर्दा भेटौँला, फिलहालको लागि चाहिँ बाई। अन्त thank you दा, तपाईँले यति मजाले जग्गा देखाइदिनु भयो
Thank you, तपाईँहरू आउनु, स्वागत छ तपाईँहरूलाई।
है।
हामी लभ भाइको नामबाट आउनुभयो भने हामी 100% डिस्काउन्ट दिन्छौँ तपाईँहरूलाई।
100% डिस्काउन्ट पाएपछि त अब के चाहियो गाइस? 10 रुपियाँको कुरामा 100%को डिस्काउन्टमा 1 रुपियाँ मात्रै हो त अन्त। लु अहिले भेटौँ है त। यहाँ चाहिँ फेरि फुटसल ग्राउन्ड हो ब्युटिफुल पिपल। हाम्रो केटाहरू प्र्याक्टिस गर्ने ग्राउन्ड पनि यही हो फिलहाल, किनकि हाम्रो सिरबारीमा कुनै ग्राउन्ड छैन। हामी यहाँ आएर खेल्छौँ फुटसल प्र्याक्टिस। यहाँनिर हाम्रो नभनेको पनि अहिलेसम्म 8-9वटा म्याच त भइसकेको छ हो। दामी छ फुटसल ग्राउन्ड, मजै आउँछ।
यहाँनिर हामी एभ्री स्याटरडे सन्डे टाइम पायो भने एलपी खेल्छौँ, लुजिङ प्ले भनेर। अन्त यहाँ बेसी पनि छैन, 1200 1000 रुपियाँ तिर्यो, जो हार्यो त्यसले तिर्ने हुन्छ, जित्ने चाहिँ फाइदै हो। अहिलेसम्म हामीले 6-7 खेप हार्यौँ, एक दुई खेप मात्रै जितेको, हारि नै रहेको छौँ है त। हामी आउँदा खुसी लाग्छ तपाईँलाई?
एकदम, एकदम, एकदम।
हारेरै जान्छ, तिरेरै जान्छ है। त्यही गाइस, तपाईँहरूले यो पनि त ग्र्याब गर्नु सक्नुहुन्छ। फुटसल छ, फुटसल लगायो भने 200 रुपियाँकोमा टक्कै पुल पनि पाइहाल्छ। तर खेलिसक्ने बित्तिकै चाहिँ खेल्नु हुँदैन, घमौरहरू आउने चान्सेस हुन्छ। त्यो पनि हाम्रो गरम जग्गा हो, यता गरम जग्गामा यतिको त हामीलाई चाहिएकै थियो, मलाई जहाँसम्म लाग्छ। तपाईँहरूलाई पनि आउनु मन लागेको छ भने आउनुहोस्, आदर्श गाउँमा छ यो। आदर्श गाउँमा आएर जसले सोध्यो भने पनि नयाँ स्विमिङ पुल रिसोर्ट कहाँ हो, फुटसल ग्राउन्ड कहाँ हो भने तपाईँहरूलाई भनिदिइहाल्नुहुनेछ है त। सो त्यही छ, अहिले तपाईँहरूलाई भेटौँला। फिलहाल खाजा खाने, अहिलेको लागि चाहिँ बाई बाई। लु ब्युटिफुल पिपल, अब हाम्रो जाने बेला भयो। प्रलप चाहिँ यस्तो छ, जानु नमानेर। प्रलु कहाँ जाने? उसलाई जानु मन परेको छैन यहाँबाट।
ऊ के हो, अघिको जग्गा के हो?
अब सन्डे बाबा फेरि गोली खेल्न आउँछ त अन्त। सो लु गाइस, बल्ल निकाल्यौँ प्रलपलाई। अब हिँडेको पनि यहाँबाट। प्रलप चाहिँ जहिले यस्तै गर्छ नि त। सन्डे आउनु न त बाबा, फुटसल खेल्नु आउँछ त बाबा, गोली खेल्नु आउँछ त सन्डे। उता अरे।
ऊ माथि के छ हेर्नु?
नानी मन दुखाएको अरे।
उता चाहिँ।
कसले प्रलपलाई, कसले बिचरा? मैले चाहिँ के गरेँ? मामा होइन? मामाले दिएन प्रलपलाई। नो, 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 जाँदैन, जाँदैन।
हामी जाउँ, छोडिराखिदिउँ, आउनु ल।
जाउँ मामा, हामी जाउँ। प्रलु बाई बाई, हामी गएको, बाई।
बाई।
प्रलु बाई।
बाई।
प्रलु बाई बाई। ल अहिले भेटौँ है त गाइस।